Very good afternoon. के छ नेपाल, के छ हाल खबर? हजुर, यो हो कार्यक्रम के छ नेपाल र आइसकेकी छु। वेल, आफ्टर 2-3 विक्स भनौँ होला दिपाञ्जली यस कार्यक्रममा अलिकति लामै छुट्टीमा गएको थिएँ, बट यस तपाईँहरूलाई धेरै मिस गरेँ एन्ड I am sure तपाईँले पनि मलाई धेरै मिस गर्नुभयो होला। सो आज आइसकेकी छु रमाइला रमाइला कुराकानीहरू गर्नको लागि, केही आफ्नो सुनाउन, केही तपाईँको सुन्नको लागि। राइट, सो स्टेसन हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र यो कार्यक्रम के छ नेपालमा हामी रहन्छौँ तपाईँको साथमा 2 घन्टासम्म र विभिन्न हिन्दी तथा नेपाली गीत सङ्गीतबाट तपाईँलाई एकदमै नन स्टप मनोरञ्जन दिने पनि प्रयास गर्छौँ। So what are we waiting for? कार्यक्रमको सुरुवात त भइ नै सकेको छ। फिल्म लभबाट यो गीत राखेको थिएँ मैले तपाईँको लागि भनेर, साथिया ये तूने क्या किया। ओके, वेल, यस्तै रमाइला गीत सङ्गीतहरू अझै बाँकी नै छन् एन्ड तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा यानि कि रेडियो कान्तिपुरको फेसबुक पेजमा पनि तपाईँले हामीलाई मेसेजेसहरू गर्न सक्नुहुन्छ। आफ्नो 5 फेभरेट पिपललाई, 5 फेभरेट व्यक्तिलाई चाहिँ गीत पनि डेडिकेट गर्न सक्नुहुन्छ। Okay, so yes, send in your messages for this hour and on the second half of the show I will be taking your phone calls. So yes, मेसेजेसहरू पठाउँदै गर्नुहोला। अहिलेको लागि फेरि पनि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति, here it goes. Alright, चेहरा क्या देखते हो, दिल में उतर के देखो ना। Well, यस्तो मिठो गीत राखेँ तपाईँको लागि and I was enjoying this wonderful wonderful song because it's one of my personal favorite as well. So I think तपाईँले पनि यो सङलाई इन्जोय गर्नुभयो होला। This was from the movie Salami and Kumar Sanu र आशा भोसलेको आवाज, त्यसै गरी नदिम श्रवणको सङ्गीत भने समीरको यसमा लिरिक्स रहेको थियो। सो यस, यो कार्यक्रम के छ नेपाल अनि म छु दिपाञ्जली तपाईँको साथमा। ओके, सो हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा हामीलाई एकदमै धमाधम मेसेजेसहरूको ओहिरो लाग्न सुरु भइसकेको छ। फर्स्ट मेसेज पढ्न चाहन्छु, लता श्रेष्ठको हुनुहुन्छ। दिपाञ्जली नमस्ते दिपाञ्जली दिजु, म लता श्रेष्ठ भोजपुर, अहिले चाबेल काठमाडौँ। अब बज्ने गीत लोक श्रेष्ठ, शीतल लामा, ऋतु सुब्बा, वरुण चञ्चले, नवीन कार्की, एङ्ग्री बोय सागर र आदित्य आचार्यको लागि अनि स्पेसली हजुरको लागि है भन्नुभएको छ। Thank you Lata for your message. And Chamling Rai Dhansher हुनुहुन्छ। Hi Dipanjali sister, good afternoon. Where were you vanished रे? I wasn't vanished anywhere, म यहीँ थिएँ। I mean यहाँ त थिइनँ, म इन्डिया गएको थिएँ, म कश्मीर गएको थिएँ घुम्नको लागि along with my family, अनि म हिजो मात्रै फर्केर आएँ। सो आज कार्यक्रम सञ्चालन गर्न आइसकेको छु। Okay, so yes, for a long time I was missing you a lot. Upcoming songs dedicated to Alka Bantwa, Jita Limbu, Ramkumar Thapa, Ganesh Thapa, Rajesh Kumar Majhi, Santosh Limbu, Praveen Magar and so many other friends. Have a nice day भन्नुभएको छ। Thank you Dhansher Raiji for your message. And Riyatma Rai हुनुहुन्छ। Upcoming songs dedicated to all my friends with me, All Star Media ग्रुपको member Riyatma Rai from Dhankuta. Kopila Kafle हुनुहुन्छ। Hello, it's me Kopila Kafle from Dhankuta. Miss you all friends, Baba, mom अनि शुभ दीपावली, तिहारको शुभकामना। Thank you, तिहारको तपाईँलाई पनि धेरै धेरै शुभकामना Kopila. And the other message is हाम्रो आफ्नै आफ्नै भाइ सम्राट भट्टराई, उहाँ लेख्नुहुन्छ, हेलो दिपाञ्जली दिदी नमस्कार, गुड आफ्टरनुन, कस्तो छ हजुरलाई, सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु तपाईँहरूको कृपाले गर्दाखेरि। It's me Samrat Bhattarai from Dharan, now from Poland. र अपकमिङ सङ्ग्स डेडिकेटेड स्पेसली हजुरलाई रिहाङमा राई, जिता लिम्बू, सन्तोष लिम्बू, चाँदनी राई, पूजा राई, बिना मगर, सिम्पल केटो Ashish and all my FB फ्रेन्ड्सलाई miss you भन्नुभएको छ। Well, thank you Samrat for your message. त्यसै गरी अर्को मेसेज रहेको छ रिहाङमा छहाङ अटपरिया Rai. Okay, quite annoying name. Hello, hi Darshan, नमस्ते, के छ हजुरहरूको हालखबर? म धेरै लामो समयपछि आउँदैछु हजुरहरूको स्टेटसमा कमेन्ट गर्न विथ मी रिहाङमा राई फ्रम धनकुटा 1 बाट। अब गीत सुनाउनु पर्दा फर्स्टमा तपाईँलाई अनि रेडियोको परिवार अनि मलाई अनि मेरो घर परिवारको लागि अल साथीलाई कसैलाई नै भुलेको छैन भन्दै बाई बाई, फेरि भेटौँला भोलिको दिनमा, आजलाई बिदा है भन्दै यो मेसेज पठाउनु भएको छ हामीलाई।
Alright, the other message is simple Keto Ashish. Hello, namaste sister, it's me Nepali, Ashish Nepali from Sunsari, Chakraghatti. Upcoming songs dedicate गर्नुपर्दा Angry Boy, Sagar Aditya Acharya, Samrat Bhattarai, Praveen Magar, Ritu Subba, Hima Rai, Ghayal Rama Rai and मलाई चिन्नुहुने all friendsलाई भन्नुभएको छ। Thank you for your message. And त्यसै गरी अन्जन टेकु मगर हुनुहुन्छ। Hi sister, it's me Anjan Teku Magar from Palpa. From upcoming song dedicated first you KFM unit, my friends, my wife Sangita, Durga, Manu, Reshma, Resham, त्यसै गरी उमेश सबैलाई सिस्टर भन्नुभएको छ। Thank you for your message. Hello हजुर, गुड आफ्टरनुन दर्शन, नमस्ते। म भोजपुर सानो दुममा एक घर है भई हाल प्रवास युएई अबुधाबीबाट गणेश हाङबाङ राई प्रोग्राम मार्फत अब बज्ने गीत डेडिकेसन गर्नुपर्दा स्पेसली हजुर लगायत एफएम परिवारको लागि अनि मेरो आत्मीय मुटुका साथीहरू भनेर उहाँले लामो लिस्ट पठाउनु भएको रहेछ, तर म पाँचजनाको मात्रै नाम पढ्छु। सुजन चामलिङ, जुनिना राई, गणेश थापा, सरू छिलिङ, त्यसै गरी प्रिताम्बर रोका। बाँकीको नाम चाहिँ मैले पढ्न छुट्याएँ, नेक्स्ट टाइम यही नाम फेरि लेखेर पठाउनु होला। लगायत मेरो नाम र आवाजसँग परिचित चिरपरिचित सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनाउन सम्पूर्ण बिदा हुन चाहन्छु, बाई बाई भन्नुभएको छ। Well, thank you for your message. And yes, यही भन्दै कार्यक्रममा अब अर्को रमाइलो गीत, त्यसपछि हामी लाग्छौँ ब्रेकतर्फ। सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। Alright, yes, station हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र म छु दिपाञ्जली तपाईँको साथमा कार्यक्रम के छ नेपालमा। वेल, तपाईँको मेसेजेसहरू पढिरहेको छु। यसै क्रममा प्रवीण मगरको मेसेज म कसरी मिस गर्न सक्छु? ओके, प्रवीणले लेख्नुहुन्छ, हेलो नमस्कार दिपाञ्जली दी, के छ खबर? With me Praveen Magar from Bhojpur. Upcoming songs dedicated, song 1 to my best friend Ashish Nepali, Samrat Bhattarai, Amrita Rai, Binu Sempang, त्यसै गरी आदित्य आचार्य एन्ड रेडियो कान्तिपुर लिसन गर्नुहुने सम्पूर्ण फ्रेन्डहरूको लागि thank you, by भन्नुभएको छ Praveen. Thank you so much for your message. त्यसै गरी कविता सुब्बा जिम्मी हुनुहुन्छ। हेलो दिपाञ्जली दी, नमस्ते, के छ हजुरको हाल, के छ हजुरको खबर? म कविता धरानबाट, अब बज्ने गीत मलाई चिन्ने सबैको लागि भन्नुभएको छ। Well, thank you Kabita for your message. And त्यसै गरी अर्को मेसेज रहेको छ, यो I think मैले यो मेसेज पढिसकेको छु। तुषाल खत्री, हे दिदी नमस्कार, सम्पूर्ण साथीहरूलाई miss you, upcoming song dedicated to all the Radio Kantipur listeners भन्नुभएको छ। त्यसै गरी सयानु राई दिवाहाङ हुनुहुन्छ। हेलो नमस्कार, मी तिन्जुरे मिडिया ग्रुप को member Bhojpur, from Bhojpur, upcoming song dedicated to all my friends भन्नुभएको छ। Thank you Siyanu Rai for your message. त्यसै गरी कृष्ण सुमा याखा राई हुनुहुन्छ। नमस्ते, अब बज्ने गीत कृष्ण सुमा याखा राई भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई सुन्न र सुनाउन चाहन्छु भन्नुभएको छ। Well, thank you for your message. And yes, Tulsa Banjara हुनुहुन्छ। Miss you all and get well soon my dear daughter Drishti भन्नुभएको छ। वेल, दृष्टि यदि बिरामी हुनुहुन्छ भने दृष्टि हाम्रो तर्फबाट पनि get well soon and thank you Tulsa for your message. त्यसै गरी अर्को मेसेज रहेको छ बिना मगर, हाई दिपाञ्जली सिस्टर नमस्ते, अपकमिङ सङ अल फ्रेन्ड्सलाई miss you, love you, okay bye bye भन्नुभएको छ। Thank you. And another message is Ankit Rana. Hi नमस्कार दिपाञ्जली दिजु, के छ खबर? It's me Ankit Rana Magar all the way from Saptari Rautahat. And अब बज्ने सङ सुनाउनु पर्दा प्रवीण मगर, राई अजय अनि थानका दी दाई, आशिष, आदित्य एन्ड अल फ्रेन्ड्सलाई मिस you अनि हजुरलाई पनि बाई बाई भन्नुभएको छ। Thank you Ankit for your message. Well, अहिलेको लागि आउनुहोस् तपाईँहरू सम्पूर्णको लागि र तपाईँहरूले सम्झिनु भएको जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा रमाइलो गीत सुनाउन चाहन्छु। यो हाफमा यानि कि 1 बजेदेखि 2 बजीसम्म हामी तपाईँको मेसेजेसहरू पढ्छौँ र 2 बजेदेखि 3 बजीसम्म तपाईँको फोन कल्सहरू लिन्छौँ। ओके, सो फोन गरिरहनु भएको छ भने साथीहरू अहिले फोन नगर्नुहोला, अर्को आवरमा चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि come let's enjoy this wonderful wonderful song just for you.
Alright, yes, यो कार्यक्रम के छ नेपाल र के छ नेपाल हामी आउने गर्दछौँ। यो कार्यक्रम मार्फत तपाईँहरू माझमा हप्ताको 6 दिन 1 बजेदेखि 3 बजेसम्म 2 घन्टाको समय अवधिमा विभिन्न हिन्दी तथा नेपाली गीत सङ्गीतहरूबाट मनोरञ्जन दिने प्रयास गर्छौँ र तपाईँको मेसेजेसहरू पनि पढ्ने प्रयास गर्छौँ, तपाईँको फोन कल्सहरू लिने प्रयास गर्छौँ। र मङ्गलबारको दिन, हजुर मङ्गलबारको दिन चाहिँ मेरो पालो रहेको छ तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरूको साथमा 2 घन्टाको समय अवधिमा रहने, तपाईँसँग कुराकानी गर्ने, तपाईँको कुराहरू सुन्ने, आफ्नो कुराहरू भन्ने। सो यस, अब 1 घन्टाको समय अवधिमा तपाईँको मेसेजेसहरू मैले पढेँ होइन, कति धेरै मेसेजेसहरू अझै पढ्न बाँकी नै थिए, तर अब समयको कारणले गर्दाखेरि यो मेसेजेसहरू मैले आज पढ्न भ्याइनँ। मेबी नेक्स्ट टाइम पक्कै पनि फेरि पनि पढ्छु। र अबको 1 घन्टाको समय अवधिमा तपाईँको फोन कल्सहरू म लिन्छु र 5541905 र 5541906 मा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले। वेल, अहिलेको लागि यो अर्को रमाइलो साङ्गीतिक प्रस्तुति तपाईँहरूको माझमा छोड्दै वेल म लिन्छु एकैछिनको एउटा छोटो विश्राम र फेरि पनि फर्केर आउनेछु 2 बजेदेखि 3 बजेसम्म साथमा रहनुहोला है, कहीँ कतै नजानुहोला। Well, station radio Kantipur, radio राष्ट्रकोमा। Alright, yes, welcome back once again. कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा तपाईँ हुनुहुन्छ। स्टेसन हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र म छु दिपाञ्जली तपाईँको साथमा। Well, second half of the सोमा एकदमै रमाइला रमाइला मिठा मिठा नेपाली गीत सङ्गीतहरू तपाईँको लागि म राख्छु। ओके, सो यस, अब यो भर्खरै बजेको गीत तपाईँले सुनिहाल्नुभयो, दीप श्रेष्ठको आवाज यसमा रहेको थियो भने म्युजिक शिखर सन्तोषको एन्ड त्यसै गरी यसमा लिरिक्स एमबी शाहीको। वेल, अब यो आवरमा यानि कि यो 1 घन्टाको समय अवधि यानि कि 2 बजेदेखि 3 बजीसम्म तपाईँको फोन कल्सहरू लिन्छु। सो हामीलाई 5541905 र 5541906 मा कल गर्न सक्नुहुन्छ साथीहरूले। सो प्लिज कल गर्नुहोस् र रमाइलो रमाइलो कुराकानीहरू गर्नुहोस्, केही आफ्नो भन्नुहोस्, केही मेरो सुन्नुहोस्। वेल, कल गर्दै गर्नुहोला। आउनुहोस्, फेरि पनि एउटा अर्को रमाइलो गीत तपाईँहरू समक्ष राख्छु। इन्जोय। Alright, हजुर, स्टेसन हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रम के छ नेपाल, अनि म छु दिपाञ्जली तपाईँको साथमा। वेल, 5541905 अनि 5541906 फोन नम्बर्स रहेका छन्। फटाफट फोन गर्नुहोला, रमाइलो रमाइलो कुराकानीहरू गर्नुहोला। Okay, so yes, let's welcome आजको हाम्रो पहिलो कलर को हुनुहुन्छ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुभाष थापा,
सुभाष थापा। कहाँबाट सुभाषी?
सिमराबाट।
सिमराबाट। के छ हालखबर तपाईँको अनि सिमराको?
मेरो हालखबर पनि ठिक छ, सिमराको हालखबर पनि ठिक छ, घाम लागिरहेको छ।
ओके, अब दसैँ सक्यो, तिहारको चहल पहल कतिको छ त? सुरुवात भइसकेको छ?
तिहारको चहल पहल त खतरा बब्बाल छ। हाम्रो त अब बोर्डर नजिकै पर्छ होइन। पटका सटका पड्काउने बम यो के के भन्छ नि त्यो झिरझिरे फिरफिरे होइन, सबै सुरु भइसक्यो।
बमहरू होइन, कस्तो डेन्जर डेन्जर बमहरू हुन्छ नि, मलाई त एकदमै डर लाग्छ कि यो पटेका पड्काउनु र पड्काएको हेर्न।
त्यो यस्तो हुन्छ, त्यो हुन त्यसले पनि असर गर्छ गर्ने चाहिँ होइन।
त्यसको स्मोकले चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पार्छ होइन, अनि वातावरण त प्रदूषण भयो भयो, प्लस आफ्नो हेल्थलाई पनि एकदमै नराम्रो इम्प्याक्ट पार्छ। स्पेसली घरमा अलिकति वृद्ध घरका सदस्यहरू हुनुहुन्छ र अलिकति सासाना बालबच्चाहरू छन् भने त झनै डेन्जर हो कि।
ल तपाईँ कुरा गर्नुहुन्छ, त्यही बच्चाहरूले त पढाउँछ त यहाँ।
त्यही त, बच्चाहरूले नै पड्काउँछन्। अब त्यो अब के भन्ने, अब कसरी रोक्ने यो, यसको त अब कुनै उनै छैन होइन। अब आफैले सचेत भएर पड्काउन दिएनन्, अब ल्याउन दिएनन् भन्ने भिन्दै कुरा हो, तर अब रोकथाम गर्न चाहिँ अलिकति इम्पोसिबल देख्छु कि म।
त्यही त यो अब हुन चाहिँ
तर पनि कम्प्यारेटिभली अब सिमराको कुरा गर्नुभयो तपाईँले, कम्प्यारेटिभली हेर्ने हो भने हाम्रो काठमाडौँमा चाहिँ धेरैभन्दा धेरै मात्रामा कम भइसकेको छ पटेका पड्काउने होइन।
हजुर हजुर
अलिकति भनौँ न सिक्युरिटीको हिसाबले पनि गल्ली गल्लीमा चाहिँ नि सुरक्षाकर्मीहरू तैनात हुन्छन्, अनि घर घरमा गल्ली गल्लीमा टोल टोलमा चाहिँ नि सुरक्षाकर्मीहरू तैनात हुन्छन्, सो that जुन ठाउँमा पटेका पड्क्यो त्यो ठाउँमा चाहिँ उहाँहरू गएर चाहिँ अब नपड्काउ भनेर वार्निङहरू दिनुहुन्छ होइन।
हजुर हजुर
सो I think comparatively काठमाडौँमा चाहिँ केही वर्षदेखि चाहिँ अलिकति निकै निकै नै कम भएको छ कि, धेरै नै कम भएको छ।
हो, यहाँ पनि जुनी छ, स्थितिकै छ होइन।
हजुर
प्रहरीहरूले चाहिँ यहाँ पनि ऱ्याक त गर्छ होइन, त्यो पसलहरूमा छापा छापा पनि हानेछ हाल्न चाहिँ होइन।
हजुर,
त्यही पनि लुकी लुकी छुपी तर्काउँछ भनौँ न।
त्यही त, अब लुकीछिपी भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, त्यही हो।
हो
पड्काउने नै मन छ र म पड्काउँछु नै भन्ने इन्टेन्सन छ भने त जसरी पनि ल्याएर चाहिँ पटेका बालिहालिन्छ नि होइन। सो एनिवेज, के नाम भन्नुभयो तपाईँले?
हो।
एक्चुली म कन्फ्युज भएँ तपाईँको नाम। सन्तोष, सुभाष, ओके ओके सुभाषजी।
सुभाष थापा, सुभाष थापा।
अनि तपाईँलाई कम्पेरिटिभली दसैँ मनपर्छ कि तिहार?
मलाई दसैँ मनपर्छ, दसैँ मनपर्छ।
हजुर, दस, ओके, किन?
किन भन्दा मेरो दिदीबहिनी हुनुहुन्न, त्यही भएर।
दिदी बहिनी हुनुहुन्न त्यही भएर तपाईँलाई दसैँ मनपर्छ, तिहारमा चाहिँ अलिकति फिका फिका लाग्छ हो?
हजुर, टिका लाउन पाइँदैन होइन, अब त्यो बनाएको दिदीहरूसँगबाट कहिले काहीँ लाइन्छ होइन, त्यही पनि झ्याउ लाग्छ आफ्नो दिदी बहिनीहरूबाट लाउनु र होइन, आफूले बनाएको दिदीहरूबाट लाउनु अलिक फरक पर्छ जस्तो लाग्छ मलाई।
ओके, अह अह, फरक पर्छ भन्दाखेरि पनि एउटा कुरा चाहिँ कस्तो भने तपाईँको आफ्नो मन बुझाउने बाटो हो के सन्तोष सुभाषजी। कस्तो हुन्छ भने अब जस्तै दिदी बहिनी छ भने त राम्रो भइहाल्यो, लगाइदिने हाल्नुहुन्छ, भाइटिका पनि निधार खाली भएन।
हजुर,
तर आफ्नो दिदी बहिनी यदि छैन, अब आफ्नो सिब्लिङ्सहरू कोही छैन भने जुन आफ्नो मनले दिदी मानेका छौँ भने छ नि, त्यो चाहिँ डिस्टेन्सले पनि तपाईँ चाहे सात समुद्र पार नै तपाईँ किन नहोस्, त्यो मनको आत्मीय सम्बन्ध भनेको सधैँ रहन्छ क्या। त्यसले चाहिँ कुनै कुनै सीमा कुनै नाकाले त्यसलाई छेक्दैन। त्यो मनदेखि मनको सम्बन्ध चाहिँ त्यस्तो हुन्छ क्या।
हो, त्यसो भए
अब कति कुनै कुनै सम्बन्ध चाहिँ रगतको सम्बन्ध एकदम गाढा हुन्छ भनिन्छ होइन, कुनै कुनै ठाउँमा चाहिँ रगतको सम्बन्ध भन्दा बरु भनौँ न मनको सम्बन्ध चाहिँ झन् प्रगाढ भएको पाइन्छ क्या।
हजुर हो, खोइ मलाई त अहिलेसम्म त्यस्तो फिल भएको छैन।
सायद तपाईँले मेबी त्यस्तो त्यो आत्मीयता फिल नगरेर होला होइन। सो एकचोटि आफूले बनाएको दिदीहरूलाई पनि माया गरेर अलिकति मनबाट तपाईँले चाहिँ नि इज्जत दिएर सम्मान दिएर आफ्नो सम्झेर तपाईँले टिका लाउनु भयो भने डेफिनेटली तपाईँलाई त्यो आफ्नो सन्तान, आफ्नो आमाको कोखबाट जन्मेको दिदीबहिनी नभएको तपाईँलाई त्यो फिलिङै हुँदैन कि। ट्राई गर्नुहोस् है त यसपालि।
त्यसो भए तपाईँ सुन्नु, त्यसो भए तपाईँ लगाइदिनुहुन्छ त मलाई?
म डेफिनेटली तपाईँ यदि लाउने इच्छा गर्नुहुन्छ र तपाईँलाई लाग्छ कि मेरो हातबाट टिका लगाएर चाहिँ तपाईँले चाहिँ एकदम तपाईँको जुन त्यो एउटा भनौँ न मनमा राखेको त्यो बोझ छ नि हल्का हुन्छ भन्ने सोचमा हुनुहुन्छ भने म तपाईँलाई डेफिनेटली लगाइदिन्छु, नो प्रब्लम, मेरो लागि त नो प्रब्लम।
ए हुन्छ नि त्यसो भए। अनि कसरी भेट्ने त, म कहाँ आउने? हजुरको मलाई एड्रेस भन्नु पऱ्यो।
अब रेडियो कान्तिपुरको अफिस आउनुहोस् न, लगाइदिइहाल्छु नि है त।
ए रेडियो कान्तिपुरको अफिससम्म लाउने स्टुडियोमा?
अनि स्टुडियोमा लगाइदिउँला या बाहिर रिसेप्सनमा बसेर लगाइदिउँला। तिमी हाम्रो घरको हाम्रो अफिसको अगाडि एउटा ठुलो पिपलको रुख छ, त्यहीँ बसेर लगाइदिउँला, जहाँ लगाइदिनु भइहाल्यो नि, टिका लाउने त हो नि है त।
ल ल ल, हुन्छ हुन्छ।
ओके सुभाषजी, अब 5जना फटाफट तपाईँको एकदमै फेभरेट मान्छेहरूलाई सम्झिहाल्नुहोस् न त।
पाँचजना सुरुमा त हजुरलाई होइन, त्यसपछि प्रेसका खड्का भन्ने मेरो भर्खर भर्खर ल पर्नु थालेको छ होइन, उसलाई होइन।
Thank you. कस्तो कस्तो टाइमिङमा लभ पर्न थाल्यो त तपाईँको?
हजुर।
के होइन, के होइन, ओके। अनि
अनि त्यहाँबाट मलाई सुभाष थापा भनेर चिनी नचिनी सम्पूर्णको लागि।
Alright, okay, thank you Subhash for calling, thank you so much, bye bye. Well, Subhash Thapa all the way from Simra, निकै रमाइलो कुराकानी भयो उहाँसँग। तपाईँ पनि यस्तै रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने वेल कल गर्नुहोस् 5541905 र 5541906मा। अहिलेको लागि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति तपाईँको लागि राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। अलराइट, यस, यो हो स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रम के छ नेपालमा तपाईँ यतिखेर हुनुहुन्छ म दिपाञ्जलीको साथमा। टेक्निकली सपोर्ट गर्नुभएको छ हाम्रो लक्ष्मी दाईले। एन्ड यस, तपाईँहरूको फोनको प्रतीक्षामा छु। कल गर्ने नम्बर्स 55 41 904 905 एन्ड 55 41 906। वेल, चाहनु गरे पनि हुन्छ, फोन गर्नुहोस् एन्ड कुराकानी गर्नुहोस् मसँग। वेल, अहिलेको लागि let's see telephone लाइनमा को हुनुहुन्छ फटाफट। हेलो
हेलो, नमस्ते।
हेलो, नमस्कार, को बोल्नुभयो?
म Laxmi Rai,
Laxmi Rai, all the way from
all the way from Bhojpur.
Bhojpur. के गर्नुहुन्छ भोजपुरमा लक्ष्मीजी?
म त्यत्तिकै बस्छु।
किन?
त्यत्तिकै भन्दा पनि त्यस्तै हो, लेबरेसी काम गर्दै।
त्यही त, घराइसी काम गर्दै बस्छु भन्नुहोस् न त, यत्तिकै बस्छु नभन्नुहोस् न। कस्तो कस्तो सुन्छ क्या, मलाई कस्तो गाह्रो हुन्छ त्यो सुन्नु। म यत्तिकै बस्छु भनेर कसैले भन्यो भने मलाई कस्तो गाह्रो हुन्छ भने मेरो हात खुट्टाहरू सलबलाएर आउँछ क्या।
हजुर हजुर, होइन अहिले चाहिँ ठ्याक्कै
ओहो my God, किन केही नगरे होला जस्तो लाग्छ क्या।
होइन होइन, ल त्यत्तिकै बसिरहेको छैन अहिले, ठ्याक्कै भैँसीलाई घाँस लगाइदिँदै हो है, ठ्याक्कै त्यत्तिकै बसिरहेको छैन है।
अब फोन गर्दाखेरि त अब जस्तै कुरा गरिरहेछ मोबाइलमा भने त यत्तिकै बसेरै कुरा गरिन्छ होइन, कहिलेकाहीँ यसो हिँड्दै हिँड्दै पनि कुरा गरिन्छ। तर म यत्तिकै बसिरहेको छु भन्दाखेरि कस्तो गाह्रो हुन्छ क्या मलाई यो वर्ड सुन्नलाई।
हजुर
हात खुट्टा चलाउँ, के गरौँ, कहाँ हुन्छ नि, के कमाउँ, के गरौँ, प्याज काटौँ, आलु काटौँ, कुचो लगाउँ, के गरौँ जस्तो हुन्छ क्या मलाई। Okay, so Lakshmiji, that was just joke है, फेरि अब सिरियस नलिनु होला मेरो कुरालाई।
हजुर हजुर,
वेल होइन, तर यत्तिकै बस्नु चाहिँ राम्रो कुरा चाहिँ होइन क्या।
होइन होइन होइन, त्यस्तो
भनिन्छ एउटै पोजिसनमा एउटै मतलब एकैचोटि केही नगरी पनि मान्छे बस्यो भने पनि हात खुट्टा जाम हुन्छ अरे क्या।
हजुर
त्यही भएर टाइम टाइममा हात खुट्टा चलाइराख्नुपर्छ।
हजुर, त्यसरी त कहाँ बस्न पाइयो र होइन, गाउँघरमा अब यताउति अब घरेसी काम है, अब बारीको काम यताउति, अब गाई बस्तुहरूलाई यसो घाँस पानी होइन, कहाँ त्यत्तिकै त बस्न पाइयो र।
हजुर हजुर, त्यही त, यत्तिकै त बस्नु पनि हुँदैन नि होइन। सो अब जस्तै काम गरे पनि, चाहे घरको घराइसी काम गरौँ, चाहे अफिसमा बसेर काम गरौँ, चाहे जुनै पनि ठाउँमा काम गरौँ, काम गर्यो भने आफूलाई पनि राम्रो, हेल्थ पनि राम्रो, अलिकति दिमाग पनि अलिकति अकुपाइड हुन्छ होइन, हामी अलिकति बिजी पनि रहन्छौँ, समय काट्ने एउटा माध्यम पनि हो भनौँ न काम गर्ने चाहिँ।
हजुर
यत्तिकै बस्यो भने समय गएको कति लामो टाइम, किन टाइम नकट्या होला जस्तो हुन्छ।
हजुर हजुर
तर हामी कुनै काममा बिजी भयो भने ओहो टाइम गएको पत्तै हुँदैन क्या हामीलाई, होइन?
हजुर, पक्कै पनि।
ओके, सो अब तपाईँ भोजपुरमा हुनुहुन्छ अनि भोजपुरमा चाहिँ यो तिहारको तयारी कस्तो चलिरहेछ त अहिले?
तिहारको तयारी अब राम्रै भइरहेछ भन्नुपर्छ होइन, त्यस्तो अब बेसी भोलि।
घर सरसफाइ गरी भ्याइसक्नुभयो?
हजुर,
घर सरसफाइ गरी भ्याइसक्नुभयो भनेको?
घर सर सबै त अब अस्ति दसैँ नै गरिसकियो होइन, अब फेरि अब भुइँ लिपपोत गर्नुपर्छ बिस्तारै।
ओके, त्यो दसैँ तिहारमा त्यो रातो माटोले घर लिपेको नै कस्तो त्यो मिठो स्मेल आउँछ क्या माटोको, अनि फ्रेस फ्रेस स्मेल आउँछ होइन?
हजुर, अब फेरि अब केही दिन पछाडि लाउनुपर्छ।
ओके, सो यस, अब राम्रोसँगले घर सरसफाइ गर्नुहोला, तिहारको तयारी गर्नुहोला, लक्ष्मी मातालाई भित्र्याउने तयारी गर्नुहोला होइन।
हजुर हजुर,
सो अब भोजपुरमाबाट तपाईँलाई तपाईँको फेभरेट पाँचजनालाई सम्झिनु पर्दा?
हस्, thank you. अब फर्स्टमा त हजुरलाई एकदम कार्य सफलताको धेरै कामना, साथमा अब हाम्रो टेक्निसियन मित्र कान्तिपुर एफएम होल इन्टायर टिमलाई एकदमै अब आउँदै गरेको हाम्रो शुभ दीपावलीको अग्रिम शुभकामना, साथमा धेरै सम्झना भन्न चाहन्छु है।
धन्यवाद।
अनि त्यस्तै गरेर मेरो अन्य साथीहरू भन्नुपर्दा मेरो एकदम प्यारो साथी हुन्छ, 17 गते बर्थडे तयारी गर्दै हुन्छ इस्माइल अविरल पोखरातिर, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो रमिला र रमाको पनि बर्थडे आएछ, उहाँलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम प्यारो साथीहरू हुन्छ राजेश कुमार माझी, त्यस्तै गरी हाम्रो सबिना मगर्ती हुनुहुन्छ, अनि हाम्रो वरुण चञ्चले हुनुहुन्छ।
पाँचजना है, पाँचजना।
अनि त्यस्तै गरी हजुर मेरो एकदम प्यारो साथी हुन्छ त्रिलोक त्रिवेणी लगायत मलाई जति पनि लक्ष्मी राई भनेर चिन्नुहुन्छ सबैलाई एकदम धेरै सम्झना, प्लस आउँदै गरेको दीपावलीको अग्रिम शुभकामना, विशेष गरी नामकोटीको साथीहरूलाई ओभर सम्झना है, कोही कसैले नै अमारेको छैन भन्दै बिदा भयो ल, नमस्ते, बाई।
ओके, धन्यवाद। अलराइट, नमस्कार, बाई। वेल, लक्ष्मी राई हुनुहुन्थ्यो भोजपुरबाट। वेल, तपाईँले आफ्नो फेभरेट पाँचजनालाई सम्झिन सक्नुहुन्छ आफ्नो स्पेसल मेसेजको साथमा। वेल, यही भन्दै आउनुहोस्, अर्को एउटा रमाइलो गीत राख्न चाहन्छु लक्ष्मी राईको लागि पनि, अनि उहाँले सम्झिनु भएको उहाँको फ्रेन्ड्सहरूको लागि पनि र तपाईँको लागि पनि। Enjoy. Alright, yes, radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा। म छु दिपाञ्जली तपाईँको साथमा र फोन कल्सहरू लिइरहेको छु। यतिखेर तपाईँको 5541905 र 5541906मा कल गर्न सक्नुहुन्छ। यतिखेर को हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो हेलो,
हेलो दी, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म यता भोजपुरबाट वरुण चञ्चले।
वरुणजी, के छ हाल खबर?
ठिकै छ नि हौ, तपाईँसँग बोल्नका लागि फोन ट्राई गर्दा गर्दा औँलै दुखिसक्यो।
ओके, औँलै दुख्यो, अब बेलुका मालिस गर्नु ल।
हजुर। ए हुन्छ, मेरो आज उयो भएको थियो कि यहाँ घाँस काट्दा हात काटेको थियो होइन, अनि त्यही भएर दुख्या हो कि, हँसियाले काट्या हो।
ला, कसरी काट्यो? ओके, हँसियाले काटेको अनि कस्तो त नि, घाँस काट्नुपर्छ नि त राम्रोसँगले हेरेर नि औँलै काट्ने त।
होइन, हेर्न त हेरेरै काटेको, आँखा चिम्लेर काटिन्न होइन।
अनि त अनि आँखा चिम्लेर काटेको त भयो नि औँला काटेपछि त, होइन र भने
अनि हुन त
गल्ती से मिस्टेक भयो होला है।
हजुर हजुर।
ओके, सो वरुणजी, अनि के छ हालखबर, कस्तो भयो दसैँ, अब तिहारको कस्तो छ प्रिपरेसन?
दसैँ सुरुमा राम्रै भयो होइन, अनि बिचबाट चाहिँ अलिक बिरामी परियो के।
अह
अनि त्यही भएर अलिक नरमाइलो भयो।
ओके,
अब भर्खर भर्खर निको हुँदै हो। अब तिहार चाहिँ एकदम रमाइलोसँग मनाउनु लाग्यो।
तिहारसम्म चाहिँ निको हुनु है जसरी भए पनि ल।
त भइसक्यो नि।
अनि हात काटेर बसेको छ त अनि फेरि
अनि हात काट्दा त के अब तिहारमा त के गर्नुपर्छ र, अब हात काटेर पनि नै अब असर पर्दैन होला क्या।
खुट्टाले तिहार मनाउने हो हात काटेपछि।
अनि हिँड्नुपर्छ नि त, देउसी खेल्न हिँड्नुपर्छ, खुट्टाले त हो नि।
खुट्टाको काम चाहिँ मेन चाहिँ देउसी भैलो खेल्नलाई चाहिँ खुट्टा एकदम तन्दुरुस्त पारेर राख्नु होला। त्यहाँ अब औँला काटिसक्यो एउटा, अब के के होला फेरि अलिकति ध्यान दिएर विचार पुऱ्याउनु होला है त।
ए हस् हुन्छ दी। अनि तपाईँको चाहिँ कस्तो भयो तिहार चाहिँ दसैँ?
अनि के छ अरू? मेरो त दसैँमा म बाहिर गएको थिएँ होइन, अनि 10-15 दिन मजाले घुमियो आइयो।
हजुर।
अनि म हिजो मात्रै आइपुगेँ। अब
ए कता घुम्नु भयो?
म कश्मीर गएको थिएँ घुम्नलाई।
ए तिहारमा कता जानुहुने कि?
ओके, सो तिहारमा चाहिँ जान्न होला, घरिघरि छुट्टी पाइन्न होला, त्यही भएर जाइन्न होला होइन।
ए ल
अब दसैँको बेलामा 2-3 हप्ता हराइयो भनेपछि तिहारमा पनि त्यसरी गइयो भने त फेरि बर्बाद हुन्छ नि त, जागिर धरापमा पर्दैन भने।
पर्न सक्छ।
त्यो कारणले गर्दाखेरि दसैँ मनाइयो, मजाले घुमियो, अब तिहार चाहिँ आरामले बसिन्छ होइन, अफिस आइन्छ, कार्यक्रमहरू गरिन्छ, अनि अब दसैँमा छुट्टीमा जाने साथीहरूलाई को पनि पालो दिइन्छ।
हजुर हाम्रो कान्तिपुरबाट पनि हुँदो होला नि त लाइभ।
हुन्छ हुन्छ, डेफिनेटली हुन्छ होइन।
हजुर।
सो यस, अब तपाईँले आफ्नो फेभरेट 5जना सम्झिनु पर्दा?
पाँचजनाभन्दा विशेष गरी बोनसमा त हजुर अनि हाम्रो टेक्निसियन दाई लक्ष्मी दाई, अनि त्यसै गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएम इन्टा टिम, अनि रेडियो राष्ट्रको कान्तिपुर एफएम, अब रेडियो राष्ट्रको कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई आउँदै गरेको दीपावली प्लस छठको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। अनि त्यसै गरी मेरो एकदम प्यारो पनि फुच्चीमा आज यात्रामा थिइन्, उसलाई शुभ यात्रा हामी सेफ जोर्नी भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदम हार्दिक हुन्छ प्रकाश होटेल सुसेली, अनि एकदमै प्यारो साथी हाम्रो आदित्य आचार्य, लक्ष्मी राई, अनि त्यसै गरी हाम्रो सम्राट भट्टराई हुनुहुन्छ लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ सबैलाई एकदम मिसगेर राख्ने।
ओके, हजुर,
अनि हाम्रो प्रवीण मगरलाई पनि भन्ने bye bye।
okay, bye bye, thank you for calling Varunji. And yes, अहिलेको लागि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति हामी राख्छौँ। एन्ड यस, वरुण चञ्चलेको लागि पनि, प्लस उहाँले सम्झिनु भएको उहाँको फेभरेट 5जनाको लागि पनि, अनि तपाईँहरू जति पनि कार्यक्रम सुनेर बसिरहनु भएको छ यतिखेर रेडियो कान्तिपुर सुनेर बसिरहनु भएको सम्पूर्णको लागि यो रमाइलो गीत। ओके, माया लुकी लुकी टिका प्रसाईको आवाजमा यो रमाइलो गीत सुनिहाल्नुभयो तपाईँले। यतिखेर सबै सुन्दै हुनुहुन्छ स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रम के छ नेपालमा। म दिपाञ्जली तपाईँको साथमा। वेल, फोन गर्नुहोस् 55 41 905 र 55 41 906मा। वेल, अहिलेको लागि let's say hello. Hello,
Hello,
नमस्कार,
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ?
म सन्तोष बस्नेत भोजपुरबाट।
सन्तोषजी, कहाँबाट?
भोजपुरबाट।
ओके, के गर्नुहुन्छ भोजपुरमा?
भोजपुरमा केही न केही त्यत्तिकै बसिबसाइ।
ओके, त्यत्तिकै बसी बसाई, केही नगरिकन यत्तिकै बसी बसाई
हजुर, त्यत्तिकै यसो जब गर्दै।
जब गर्नुहुन्छ?
हजुर,
काम त गर्नुहुँदो रहेछ नि त, जे होस् होइन।
काम त गर्नै पर्छ नि दिदी, काम नगरेर त माम मिल्दैन।
अनि त्यही भने त मैले त्यही त भनिरहेको छु त। अनि काम गर्नु पर्यो अनि दाम पाइन्छ होइन, काम गरे पो दाम पाइन्छ, अनि दाम पाएपछि माम पनि त पाइन्छ नि होइन र?
हजुर हजुर, सबै कुरा पाइन्छ काम।
काम दाम अनि बल्ल माम है।
हजुर हजुर,
ओके, सो सन्तोषजी, अब टाइम कम छ हामीसँग, त्यही भएर फटाफट तपाईँको 5जना आत्मीय साथीहरूलाई सम्झिहाल्नुहोस् न।
सर्वप्रथम चाहिँ तपाईँलाई भन्नु पर्ला है, त्यसपछि हाम्रो वरुण चन्द्रलेजीलाई, त्यसपछि हाम्रो रमेश घिमिरे, त्यसपछि भीम राई र पवित्र थापालाई भन्दै okay bye.
धन्यवाद। Okay, bye bye. एकदमै खित्का छोडेर हाँस्नुभयो, सायद वरुण चञ्चलेजी त्यहाँ छेउछेउमै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, त्यो फिलिङ आयो होइन। हुन्छ नि, वरिपरि नै हुनुहुन्छ, उहाँले नै फोन लगाइदिनु भएको जस्तो फिलिङ भइरहेछ मलाई। एनिवेज, नो प्रब्लम, फोन गरिदिनु भयो त्यही ठुलो कुरा भयो। एन्ड यस, अब we are almost to the end होइन, कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। सुनेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, मेसेज गरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि thank you so much. Well, till then we meet, हामी अर्को कार्यक्रममा भेट भइ नै हाल्छ, भेटघाट भइ नै हाल्छ हाम्रो अरू अरू कार्यक्रममा पनि। वेल, यो कार्यक्रम के छ नेपालको लागि चाहिँ म अर्को हप्ता तपाईँलाई फेरि पनि भेट्ने छु। Well, thank you once again to all of you. Keep tuning to Radio Kantipur, Radio राष्ट्रको। This is me Dipanjali signing off. Bye bye, नमस्ते एन्ड टेक केयर.